नमस्कार साथीहरू, म सुनिल भट्टराई। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली सेयर बजार युट्युब च्यानल। आज मैले तपाईहरुलाई एकदमै सबैले चाहिँ जान्नै पर्ने विषय चाहिँ लिएर आएको छु। यो रहेको छ ट्रान्सेक्सन कोड बिर्सिँदाखेरि कसरी रिकभर गर्ने र कसरी चाहिँ नि तपाईले चाहिँ उ गर्न सक्छ, त्यसलाई कसरी चेन्ज गर्न सक्छ भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। आशा छ यो भिडियो हेरेर तपाईलाई केही न केही हेल्प पुग्नेछ भन्ने मैले आशा गरेको छु। अब यो भिडियोलाई सुरु गरौँ है त। यसरी तपाईको चाहिँ क्रोम ओपन गरिसकेपछि मेरो सेयर हान्नुभयो भने यसरी तपाईले आउँछ। मेरो सेयर हान्ने बित्तिकै अब तपाईले यहाँनिर आफ्नो ब्याङ्क चुज गर्नुहोस्। मेरो रहेको छ आरबिबी ब्याङ्क रहेको छ। त्यसपछि फेरि मेरो यो नम्बर मैले हाने, तपाईले आफ्नो पासपोर्ट नम्बर हान्नुहोस्। त्यो हानिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। अब यो तपाईले यसरी यो थ्री डटमा तिनवटा लाइनमा क्लिक गर्नु भने तपाईले सम्पूर्ण कुराहरू माई आसबा, माई यो my details, dashboard, my transaction history, my portfolio, यो सम्पूर्ण कुराहरू देख्न सक्नुहुनेछ। यदि तपाईले पर्चेस सोर्स र इडिएस गर्नुभएको छैन, तपाईलाई गर्न आउँदैन भने त्यो पनि तपाईले मलाई कमेन्ट गर्न सक्नुहुनेछ। त्यसको लागि म छुट्टै भिडियो बनाउनेछु। अब तपाईले यहाँनिर देख्नुभएको छ। अब मेरो चाहिँ आज अर्कै भिडियो भएको ट्रान्सेक्सन पिन कसरी चेन्ज गर्ने भएको भएर चाहिँ मैले यो गर्दैछु है। अब तपाईले यो अन्तिमसम्म हेर्नुहोस्, यो भिडियो पुरा तपाईले थाहा पाउनुहुन्छ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ यो मेरो नाम हैन, यो सुनिल भट्टराई। अब यहाँनिर तपाईको पनि त्यस्तै आउँछ। अब यहाँ आइसकेपछि तपाईले यसलाई यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको चेन्ज के गर्ने हो, पासपोर्ट चेन्ज गर्ने हो कि हैन, ट्रान्सेक्सन पिन चेन्ज गर्ने हो कि के गर्नुहुन्छ तपाईले। अब डिम्याट रिन्यू गर्न नि यहाँनिरबाट गर्न मिल्यो, हरेक कुरा तपाईले यहाँबाट गर्न मिल्छ है। अब मैले चाहिँ ट्रान्सेक्सन पिन चेन्ज गर्ने भएको भएर चाहिँ transaction pin change transaction pin यहाँनिर छ है। अब मैले यहाँनिर चाहिँ क्लिक गर्छु है। यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईँको यस्तो आउँछ, देख्नु यस्तो खालको इन्टरफेस आउँछ है। अब यहाँनिर के के भनेको छ भन्दाखेरि इन्टर your passport, हाम्रो चाहिँ जुन हामीले मोबाइल यो जुन हामीले यो एप ओपन गर्ने बेला हामीले पासवर्ड राख्छौँ नि, त्यो पासवर्ड राख्नुपर्ने हुन्छ। त्यो चाहिँ बिर्सिनु भएको हुन्न, त्यो चाहिँ बिर्सिनुहुन्न है। त्यो बिर्सिनु भएको छ भने मलाई कमेन्ट गर्नुहोस्, त्यसको लागि पनि म रिकभरको भिडियो बनाउनेछु। त्यसपछि तपाईँले अब नयाँ ट्रान्सेक्सन पिन हाल्नुहोस् 4वटा डिजिटको। अब फेरि त्यही सेम 4वटा डिजिटको ट्रान्सेक्सन फेरि कन्फर्मको लागि फेरि सेम हाल्नुहोस्। त्यति गरिसक्नु भएपछि तपाईँले चाहिँ नि त्यति गरिसक्नु भएपछि तपाईँले यहाँनिर अब देख्नुहुन्छ चेन्ज ट्रान्सेक्सन पिन, यहाँनिर क्लिक गरिदिनुहोस्। गर्ने बित्तिकै तपाईँको के हुन्छ त, चेन्ज भइहाल्छ। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोस् है त। अब अर्को जानकारीमूलक भिडियो ल्याउने बाचासहित अहिले हामी छुट्छौँ। जय देश, जय नेपाल।